यो भिडियोबाट तपाईले सिक्न सक्नुहुनेछ गुगलबाट कसरी अनलाइन कोर्स लिने फ्रीमा, साथै सर्टिफिकेट पनि लिने, जुन सर्टिफिकेट संसारभरि मान्यता हुन्छ। त्यो सर्टिफिकेटको थ्रुबाट तपाईले पार्ट टाइम काम गर्न सक्नुहुन्छ, फुल टाइम गर्न सक्नुहुन्छ, आफ्नो बिजनेसलाई अनलाइन बनाउन सक्नुहुन्छ, लगायत धेरै चिजहरू तपाईको करियरमा र तपाईको बिजनेसमा हेल्प गर्ने यो कोर्स कस्तो छ, कसरी सिक्ने, आज हामी सुरुदेखि लास्टसम्म सिक्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म आरपी सिर्जना, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे आइसकेको छु। यो भिडियो वे टु सक्सेसको यो भिडियोमा म यहाँलाई आज ती चिजहरू सिकाउनेछु जुन चिज हाम्रो करियरमा हामीलाई फाइदा पुग्नेछ। हामीले अनलाइनबाट पैसा कमाउन चाहन्छौँ या आफ्नो अफलाइन करियर नै पनि बनाउन चाहन्छौँ भने पनि यो भिडियो हाम्रो लागि हुन्छ। जहाँनिर हामी अहिलेको मार्केट, जुन मार्केट अहिले जुन एउटा कन्डिसन आइरहेको छ, यो कन्डिसनको कारणले गर्दा इकोनोमी धेरै तल जानेछ। संसारभरिबाट धेरै जबहरू नहुने छैनन्, धेरै जबहरू आउट हुनेछन्, धेरैको जागिर जानेछ, धेरैलाई बडो अप्ठ्यारो पर्ने कन्डिसन छ। तर जति अप्ठ्यारो परे पनि, जस्तो जे भए पनि कम्पनीहरूलाई कामदार चाहिन्छ, चाहिन्छ नि। कामदार नभए त कम्पनी चल्दैन। संसारमा बिजनेस गर्नलाई साना साना बिजनेसहरू यही बेलामा उत्पन्न हुन्छन्, किनभने नयाँ नयाँ अन्टरप्रेनरहरू जन्मिन्छन्, किनभने उनीहरूसँग जब हुँदैन। यस्ता धेरै चिजहरू छन्। तर त्यसको लागि एउटा इम्पोर्टेन्ट चिज हामीमा के हुनु जरुरी छ भने त्यो हो, मैले सधैँ भन्छु र आज पनि भन्छु, त्यो स्किल। हामीसँग स्किल हुनु जरुरी छ। तर कुन चाहिँ स्किल चाहिँ एकदम इम्पोर्टेन्ट छ, जुन स्किल हामी सबैले जान्नुपर्छ र त्यो स्किलले हाम्रो जुनसुकै सेक्टर होस् त्यहाँनिर हेल्प गर्छ त भन्दाखेरि त्यो डिजिटल स्किल। डिजिटल स्किलमा के आउँछ स्पेसली मैले यहाँनिर सेयर गर्न खोजिरहेको कुरा के भन्दाखेरि डिजिटलमा डिजिटल मार्केटिङ, डिजिटल सेल्स। त्यो पनि यस्तो स्किल हो जुन स्किल तपाईँले फ्रीमा सिक्न सक्नुहुन्छ, तपाईँले घरमा बसी बसी गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो बिजनेसमा युज गर्न सक्नुहुन्छ, तपाईँले जबमा युज गर्न सक्नुहुन्छ, तपाईँले एज अ पार्ट टाइम गर्न सक्नुहुन्छ, एज अ फुल टाइम गर्न सक्नुहुन्छ, जसरी पनि गर्न सकिन्छ, जहाँ पनि गर्न सकिन्छ, जुन तरिकाले पनि त्यसलाई युज गर्न सकिन्छ। त्यसैले डिजिटल स्किल, जसमा पनि डिजिटल मार्केटिङ र डिजिटल सेल्स, यो एकदम इम्पोर्टेन्ट स्किल हो। यहाँले यो स्किल सिक्नको लागि आज कहाँबाट सिक्न सकिन्छ, कसरी सिक्न सकिन्छ, यो सिकेर के के फाइदा छन् भन्ने चिजहरू म यहाँलाई सिकाउँछु। च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ, thank you very much. अब 1 लाख लगभग लगभग पुग्नै लाग्नु भएको छ तपाईँहरूको हाम्रो फ्यामिलीको ग्रुपमा, छिट्टै 1 लाख पुगौँ। त्यसैले अरू साथीहरूलाई पनि सब्सक्राइब गर्नको लागि भन्नुहोला, उहाँहरूले पनि सब्सक्राइब गर्नुहुनेछ। र च्यानलमा आउने भिडियोहरू कस्तो लाग्छ च्यानल कमेन्टमा लेख्न सक्नुहुन्छ। भिडियोमा अझै अरू के चिजहरू राखौँ त्यो पनि तपाईँहरूले लेख्नुहोला। आउनुहोस् सुरु गरौँ आजको हाम्रो यो भिडियो। सबैभन्दा पहिला म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँले सिक्न सक्ने धेरै ठाउँहरू छन्, जस्तै udemy.com भयो, स्किल सेयर भयो, युडेमीबाट पनि सिक्न सक्नुहुन्छ। तर त्यहाँनिर अरू स्किलहरू पनि छन्। डिजिटल स्किलको कुरा गर्ने हो भने डिजिटल मार्केटिङ एउटा सर्टिफाइड कोर्स पाइन्छ जुन गुगलले दिन्छ, फ्रीमा दिन्छ। तपाईँले पहिला पढ्नुहुन्छ, पढिसकेपछि त्यसको इक्जाम दिनुहुन्छ, इक्जाम दिइसकेपछि पास भएर त्यसको सर्टिफिकेट लिनुहुन्छ। अब तपाईँ गुगलको सर्टिफाइड डिजिटल मार्केटर बन्नुभयो। त्यसपछि तपाईँले कुनै पनि कम्पनीको लागि डिजिटल मार्केटिङको काम गर्न सक्नुहुन्छ, अथवा आफ्नै बिजनेसलाई पनि अन डिजिटल अथवा डिजिटल्ली लगेर सामान सेल गरेर धेरै पैसा कमाउने उपाय अपनाउन सक्नुहुन्छ। बिस्तारै बिस्तारै अहिले थाहा भइहाल्यो, डिस्टेन्सका कुराहरू आउन थाले, घरमा बसी बसी काम गर्नेहरू कुराहरू आउन थाले। यदि हामीसँग डिजिटल मार्केटिङको स्किल छ भने हामीले घर बसी बसी संसारभरिको मार्केटिङ, संसारभरिको अडियन्सलाई मार्केटिङ गर्न सक्छौँ। युएसमा मात्रै एक हप्ताभित्र लगभग 30 लाखभन्दा धेरै मान्छेले अनइम्प्लोइ भएको रिपोर्ट हाले अरे। अब यो त अझै बढ्दै जानेछ। अब युएसमा भएको कम्पनीहरूले पनि मान्छेलाई काम त गराउनु पर्यो, कोसँग गराउने त भन्दा त्यहाँ फिजिकल भएका महँगा भन्दा नेपालका, बङ्गलादेशका, इन्डियाका, फिलिपिन्सका सस्ता सस्ता मान्छेहरूलाई काम गराउने हो। त्यो काम गराउनको लागि तिनीहरूले यस्ता जुन कामहरू फिजिकल गर्नु नगरे पनि हुन्छ, डिजिटल गर्दा पनि हुन्छ, ती कामहरू बाहिरको मान्छेहरूलाई गराउँछन्। त्यो चाहिँ हामीले विभिन्न प्लेटफर्महरूबाट जब कहाँ पाइन्छ खोज्न सकिन्छ। त्यसको बारेमा अरू भिडियोहरू पनि म बिस्तारै बनाउँदै जानेछु। योभन्दा पहिला मैले राखेका केही भिडियोहरू यहाँले हेर्नुभयो होला, पार्ट टाइम काम कसरी गर्न सकिन्छ, अनलाइन जबहरू कसरी गर्ने, र अपेनको एउटा भिडियो पनि राखेको थिएँ। त्यो भिडियोमा पनि अपेनबाट यति पैसा कमाउन सकिन्छ भनेर सुरु सुरु हेर्नुभएको छ, धेरै साथीहरूले हेर्नुभयो। हेरिसकेपछि त्यो त्यसको लागि एउटा पर्टिकुलर स्किल चाहिन्छ, स्किल नभइकन हुँदैन, सधैँ जब खुलेको हुँदैन भन्ने कुरो चाहिँ धेरैले सोच्नु भएको छ। त्यसमा चाहिँ एउटा पर्टिकुलर स्किल नभइकन हुँदैन। त्यसमा ट्रान्सलेसनको स्किल हुनसक्छ, एआईको अरू स्किलहरू हुनसक्छ, तपाईँ सर्वेका स्किलहरू हुनसक्छन्। ती भइसकेपछि मात्रै तपाईँले त्यहाँ काम गर्न सक्नुहुन्छ है। अब आज चाहिँ हामी भिडियो अलिकति लामो हुनसक्छ, ट्युटोरियल ट्रेनिङ टाइपको भिडियो यस्तै नै हो, तर यसमा चाहिँ हामीले धेरै सिक्नेहरू फोकस गर्छौँ, सिक्ने कुरालाई धेरै इम्पोर्टेन्स दिन्छौँ। स्पेसली भन्नुपर्दा म चाहिँ कन्सल्टेन्ट र ट्रेनर हो र ट्रेनिङको हिसाबले मैले कुराकानी गरिरहेको हुन्छु। आउनुहोस् अब स्क्रिनतिर जाउँ। सबभन्दा पहिला लर्निङ विथ गुगल भनेर खोजौँ है। खोजिसकेपछि learn digital.withgoogle.com भन्ने आउँछ, त्यसलाई क्लिक गरौँ। यहाँनिर कोर्सहरू छ, अनलाइन कोर्सहरू हेर्न त, इन्क्लुड सर्टिफिकेसन भन्ने छ, फन्डामेन्टल अफ डिजिटल मार्केटिङ। अरूको चाहिँ सर्टिफिकेसन छैन, तर अरू कोर्सहरू पनि छ। अब यो कोर्स तपाईँले लिइसकेपछि यो कोर्समा हामी जस्तै यो कोर्सको सर्टिफिकेसन लिन्छौँ, त्यसपछि हामीले एज अ गुगलको सर्टिफाइड डिजिटल मार्केटर भएर अरू कम्पनीहरूमा पार्ट टाइम पनि गर्न सकिन्छ। जस्तै एउटा कम्पनीको फेसबुक पेज चलाइदिने अथवा गुगलको एडहरू चलाइदिने अथवा एसइओको कामहरू गर्न सक्छौँ भने अरू कम्पनीको भने 10वटा कम्पनीको 10-10 हजारको दरले गऱ्यो भने एक महिनाको 1 लाख कमायो कि कमाइएन? कमाइयो नि। 5-5 हजारको दरले गऱ्यो भने पनि भन्नाले simple as a freelancer, as a आफ्नो तरिकाले गर्दाखेरि पनि, अथवा आफ्नै बिजनेस छ भने पनि तपाईँ हामीले अफलाइन गरिरहेका छौँ, मान्छेहरू भिजिट गर्न छोडिसके मार्केट पसल भनेदेखि उनीहरूकै घरमा सामान पुर्याउन के गर्न सकिन्छ त? अनलाइनमा लान सकिन्छ, अनलाइनमा हामीले बिजनेस गर्न सकिन्छ। त्यसको लागि पनि सिक्नलाई एकदम इम्पोर्टेन्ट छ। यहाँनिर सबभन्दा पहिला त तपाईँ के गर्नुहोस् भने यसैलाई क्लिक गरिदिनुहोस्, यही जुन इन्क्लुड सर्टिफिकेसन छ यसलाई क्लिक गर्नुहोस्। रजिस्टर गर्नुपर्ने हुन्छ, त्यसपछि रजिस्टर गरौँला, स्टार्ट कोर्स गरौँ। ओके, साइन इन विथ गुगलमा क्लिक गरौँ। मैले यो अघि नयाँ आइडीबाट चलाइरहेको छु अहिले, नयाँ आइडीमा। ओके, यसमा चाहिँ मैले क्लिक गरेँ, यो नेपाली ल्याङ्ग्वेजमा आइरहेको छ, यहाँ मैले गेस्ट विन्डोमा चलाएको थिएँ। ओके, यहाँनिर सायद एसएमएस आउँछ होला, पठाउनुहोस् भनौँ मैले है। त्यसले एउटा कोड पठाउँछ, कोड आउँछ तपाईँलाई। कोड आइसकेपछि तपाईँले यसलाई एलो एक्सेस गरिदिनुहोस्। यहाँनिर आफ्नो अलिकति पर्सनल डिटेलहरू तपाईँले राख्नुपर्ने हुन्छ, जस्तै फर्स्ट नेम, तपाईँले केही रिसिभ गर्न चाहनुहुन्छ इमेलहरू भन्दा यस गरिदिँदा भयो। Okay, can our research functionally contact, तपाईँलाई फिडब्याकको लागि कन्ट्याक्ट गर्न सक्छ भन्दा नो गरिदिनुहोस्। केही नयाँ कोर्सहरूको बारेमा एसएमएस आउनु आओस् भन्दाखेरि यस गरिदिनुहोस्, टिक लगाइदिनुहोस्, कम्प्लिट गर्नुहोस्। नयाँ कोर्सहरू चाहियो भनेदेखि भनेर टिक लगाइदिनुहोस्। ओके, अब तपाईँको कोर्स सुरु भयो, तपाईँले अब सुरु गर्न सक्नुहुन्छ। स्टार्ट कोर्स गर्नुहोस्। ओके, अब यहाँनिर म अलिकति हल्का देखाउँछु। यहाँ जस्तै मोडल 26वटा मोडल छन्, टोटल 40 घन्टाको यो कोर्स हो र यो बिगिनरको लागि हो, फ्री हो, एक दुई दिनमा सिक्ने कुरा भएन। डेली 2 घन्टा तपाईँले सिक्नुभयो र त्यसलाई प्र्याक्टिस गर्नुभयो भने पनि त्यसपछि तपाईँले त्यसलाई अप्लाई गर्न सक्नुहुन्छ। र नर्मल्ली हामीले के लाग्छ, हामी कतिपय अनलाइन लर्निङसँग फेमिलियर छैनौँ भने हामीलाई अलिकति त्यो अप्ठ्यारो पनि लाग्न सक्छ, तर यहीँबाट हाम्रो सुरुवात हुनसक्छ। अनलाइनमा धेरै कुराहरू सिक्न सकिन्छ, अनलाइनबाटै सिकेर मान्छेले धेरै अगाडि बढेका हुन्छन्। अब यहाँले 40 घन्टाको कोर्स सिकेर इक्जाम दिइसकेपछि इक्जाममा फेल हुने चान्स पनि हुन्छ, फेरि इक्जाम एटेम्प्ट गर्न पाइन्छ 24 घन्टामा। एकचोटि फेल भइसकेपछि फेरि अर्को डेट दिन्छ तपाईँलाई, तपाईँले अर्को डेट पनि लिनुहुन्छ, अर्को डेटमा पनि इक्जाम दिनुहुन्छ। त्यसपछि तपाईँ पास भइसकेपछि तपाईँलाई सर्टिफिकेट दिन्छ। तपाईँ अब जानुहोस् यहाँनिर स्टार्टमा, दुईवटा लेसन छ 15 मिनटको। तपाईँले स्टार्ट लर्निङमा क्लिक गर्नुहुन्छ। यहाँनिर यहाँ जस्तै इन्ट्रोडक्सन डिजिटल ग्यारेज, त्यसपछि तपाईँको यो डिजिटल अपर्च्युनिटी भन्ने छ, यसलाई चाहिँ स्टार्ट लर्निङमा क्लिक गर्नुहोस्। फेरि यो ठाउँलाई चाहिँ अलिकति चेन्ज गरिदिँदा हुन्छ है। यहाँनिर एकछिन है, यो तल युनाइटेड किङडम लेखेको छ नि, फेरि यहाँनिर चेन्ज गरिदिनुहोस्। नेपाल त यहाँनिर छैन होला सायद, इन्डिया छ, जहाँसम्म इन्डियालाई राख्थ्यौँ है। यो अफलाइन कोर्सहरू पनि हुन्छ त्यहाँनिर, जस्तै इन्डियाहरूमा अफलाइन कोर्सहरू पनि हुन्छ। हामीले यहाँनिर यो पहिल्यै गर्नु पर्थ्यो इन्डिया, मैले पछि गरेँ, फेरि सुरुदेखि आउनुपर्ने भयो मलाई। त्यो कारणले गर्दा तपाईँ इन्डिया चुज गर्नुहोस्। इन्डिया नेपाल छैन, इन्डियाको नजिकै छौँ हामी, त्यही भएर इन्डिया चुज गर्दा केही फरक पर्दैन। स्टार्ट लर्निङ गरौँ, दुईवटा लेसन छ, 15 मिनटको पुरै सेसन हो यो चाहिँ। हामीले स्टार्ट लर्निङ गरौँ। अब यसमा चाहिँ नर्मल्ली दुईवटा चिजहरू छ, जस्तै intro the digital garage, digital ग्यारेजको introduction छ यहाँनिर। यहाँनिर ट्रान्सक्रिप्ट पनि छ पुरै totally. Today our online experience is so much more than just checking email भनेर छ, टोटल्ली छ। त्यसपछि की लर्निङहरू के सिक्यो त यहाँबाट भन्ने छ।
पहिला म तपाईँलाई थोरै यहाँ बजाउँछु।
Today, our online experience is so much more than just checking emails. From talking to friends and family to doing the weekly food shop, discovering new holiday destinations, and researching things to do locally.
अब फर इक्जाम्पल यो तपाईँले हेरिसकेपछि यहाँनिर चेक नलेज भन्ने छ। यो 2 मिनटको 2 मिनट भिडियो हेर्नुहुन्छ, त्यसपछि 2 मिनटको तपाईँले चेक नलेज गर्नुहुन्छ। चेक your नलेजमा क्लिक गर्नुहुन्छ। चेक your नलेजमा क्लिक गर्दाखेरि select the 5 right answers when you are happy hit submit भनेर तपाईँले 5वटा चाहिँ राइट एन्सर सेलेक्ट गर्नु होला, जसले तपाईँ जब ह्याप्पी हुनुहुन्छ त्यसपछि तपाईँले यसलाई सबमिट गर्नु होला। राइट हुन्छ कि रङ हुन्छ त्यसले भनिदिन्छ। यो सानो सानो एसेसमेन्टहरू हो। तपाईँले एउटा भिडियो हेरिसकेपछि त्यसको सानो इक्जामिनेसन हो। यो इक्जाम तपाईँ पास भइसकेपछि एउटा ठुलो इक्जाम हुन्छ लास्टमा। यी चाहिँ साना साना इक्जामहरू हुन्, यिनीहरूलाई राम्रोसँग बुझ्दै बरु दुईचोटि हेर्नुहोस्, तिनचोटि हेर्नुहोस्। डेली 2 घन्टादेखि 3 घन्टा यो यही पढ्न नै भनेर तपाईँले छुट्याउनु पऱ्यो कि यदि तपाईँ डिजिटल मार्केटर बन्ने हो भने। यो तपाईँ जब गर्नको लागि मात्रै होइन, आफ्नो बिजनेस गर्नको लागि पनि काम लाग्छ। र फुल टाइम जब होइन, पार्ट टाइम जब, धेरै चिजहरूको लागि काम लाग्छ। अहिलेको टाइममा, अहिलेको जुन यो जेनेरेसन भनौँ अथवा अहिलेको जुन सिचुएसन छ, यसमा एकदमै धेरै इम्पोर्टेन्ट हो यो डिजिटल मार्केटिङको चिज। डिजिटल मार्केटिङ, डिजिटल सेल्स यो एकदम इम्पोर्टेन्ट। सेल्स सिक्नको लागि तपाईँले फेरि सेलिङ स्किलका कुराहरू पनि सिक्नुपर्छ, त्यो अरू भिडियोहरूमा पनि हामी डिस्कस चाहिँ गरौँला। Once your business is online, what opportunities you can take advantage of. तपाईँले एकचोटि बिजनेस अनलाइनमा भइसकेपछि के के एडभान्टेज लिन सक्नुहुन्छ भनेर क्वेसन सोध्यो। अब यहाँनिर 5वटा 6वटा मध्ये 5वटा क्वेसन राइट छन् अरे, त्यो चुज गर्ने भन्यो। ओके, यो चाहिँ भयो, सबैलाई भेट्न सकिन्छ। Selling your product or service, stage for your website or app, यो पनि गर्न सकिन्छ। डेलिभरिङ टार्गेट एडभर्टाइजिङ कस्टमर, यो पनि गर्न सकिन्छ। Saving money on your heating bill, यो गर्न सकिँदैन। आगोको बिलको त पैसा बचाउन सकिएन नि त अनलाइनमा बिजनेस गरेर, होइन। Learning more about what your customer love, यो पनि गर्न सकिन्छ। Using analysis power of online sales, ल यो पनि गर्न सकिन्छ। Submit, okay, well done, spot on भनेर आयो, राम्रो गरियो। अथवा तपाईँहरूलाई हामी नेक्स्ट लेसन गर्छौँ। नेक्स्ट लेसन गरेपछि the online opportunity भन्ने भयो, यसरी एउटा टिक लगायो। अब नेक्स्ट लेसन पनि थोरै गरिहालौँ। नेक्स्ट लेसनको थोरै के छ यहाँनिर,
Hi. So you've seen how digital has transformed our daily lives, but now let's get practical. What do the growing number of online opportunities actually look like for you? In this video, we'll discuss the core components of digital and how they relate to your business and how to get started.
subtitle पनि अन गर्न सकिन्छ यदि यहाँलाई लाग्यो भने, होइन? होइन भने यसलाई अफ गरिदिएँ मैले चाहिँ। मलाई यहाँनिर हेर्न पनि सकिन्छ के लेखेको छ, Total जतिको जति छ यहाँनिर।
Let's say you're a mechanic whose business has grown strictly through referrals and word of mouth. So far, you've had no digital presence, but now you want to take your business to the next level.
Okay, एउटा मेकानिक जसले आफ्नो मार्केटमा लान खोज्दैछ, मार्केटलाई अनलाइनमा लान खोज्दैछ, उसले के के बेनिफिट पाउन सक्छ त भनेर सोध्यो। चारवटा राइट एन्सर छन्, चारवटा राइट एन्सर छानौँ हामीले, एउटा गलत एन्सर छानौँ है। अहिले यो भयो, यो राइट एन्सर भयो, यो राइट एन्सर भयो, यो राइट एन्सर भयो। ल गलत एन्सर यसलाई पनि छानौँ, के आउँछ? अलमोस्ट there, try again भनेर आयो। फेरि ट्राई अगेन गर्नुहोस्। अब हामीले यसलाई गलत छानेको थियौँ नि है, less need for customer conversation भन्यो, कस्टमरसँग कम कुराकानी गर्नुपर्छ त्यो त होइन। यो चारवटा चाहिँ हामीले गऱ्यौँ, सबमिट गरियो, वेल डन, स्पट अन भन्यो। यसले चाहिँ अब यहाँनिर अर्को डिटेल पनि दिएको हुन्छ। त्यसपछि हामी के गर्छौँ, ओके, क्विज स्किप गर्न सकियो अथवा टेक पनि गर्न सकियो, क्विज लिन पनि सकियो, स्किप पनि गर्न सकियो। ओके, यसरी कङ्ग्रेचुलेसन एकचोटि भइसकेपछि यहाँनिर कङ्ग्रेचुलेसन भनेर आउँछ। अब हामी नेक्स्ट टपिकमा जान सक्छौँ। ओके, नेक्स्ट टपिकमा चाहिँ तपाईँको अनलाइन गोल के हो, लेसन सबमा टपिक ओभरभ्यूमा 0 देखि 4वटा, अहिलेसम्म एउटा पनि कम्प्लिट भएको छैन भनेर आउँछ। स्टार्ट लर्निङ भयो यहाँनिर। अब मैले भन्न खोजेको कुरा के भने हामीले यसलाई यसरी टोटल्ली गर्दै गर्दै जाने हो। जब कम्प्लिट हुन्छ, कम्प्लिट भइसकेपछि हामीले एउटा सर्टिफिकेट पाउँछौँ। त्यो सर्टिफिकेट हामीले एज अ गुगलको सर्टिफिकेसन अथवा गुगल सर्टिफाइड भनेर त्यसलाई हामीले राख्न सक्छौँ। र यो सानो 1-2 दिनमा हुने कुरा होइन, यसको लागि तपाईँले कमसेकम 1-2 महिना टाइम दिनुपर्ने हुन्छ। यो पनि एउटा कोर्स नै हो जुन गुगलले तपाईँ हामीलाई फ्रीमा दिन्छ र एउटा डिजिटल सिकाउने काम गर्छ। इङ्ग्लिसका कुनै वर्डहरू बुझिँदैन भने ट्रान्सक्रिप्टलाई तपाईँ गुगल ट्रान्सलेटमा गएर ट्रान्सलेसन गरेर हेर्न सक्नुहुन्छ, कुनै वर्डहरू बुझिएन भने राम्रोसित। I hope यो भिडियोले पक्कै पनि केही फाइदा पुग्यो होला। अब ट्रेनिङ लिइसकेपछि के गर्ने त भन्दाखेरि जब हामीले यो सर्टिफिकेट पाइसक्छौँ, सर्टिफिकेट पाइसकेपछि राम्रो सिभी बनाउने, अनलाइनहरूमा राख्ने, यो सर्टिफिकेट जहाँनिर ट्रेनिङको सिभीमा बायोडाटामा ट्रेनिङको एउटा खाना हुन्छ त्यहाँनिर पनि राख्ने कि मैले यो ट्रेनिङ लिएको छु भनेर। अनि त्यसपछि तपाईँले आफ्नो प्रोफाइल विभिन्न ठाउँहरूमा बनाउने, जस्तै अनलाइन वर्किङ साइटहरू, एउटा अपवर्क भन्ने साइट हुन्छ जहाँबाट यहाँले जेन्युन रूपमा काम गर्न सक्नुहुन्छ विभिन्न कम्पनीहरूका कामहरू। त्यो कसरी गर्ने, अपवर्कमा काम कसरी सुरु हुन्छ, यहाँले कसरी अप्लाई गर्न सक्नुहुन्छ र कसरी गर्न सक्नुहुन्छ भनेर म आउने भिडियोहरूमा पक्कै पनि बनाउँदै जानेछु। अहिलेको लागि भिडियो हेरिदिनु भयो, thank you very much. अरू यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। भिडियो मन परेको छ भने अरू साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ, फेसबुकमा सेयर गर्नुहोस्, वाट्सएपमा लिङ्कहरू सेयर गर्नुहोस् र अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ, मेरो ऊर्जा थपिदिनु भएको छ, त्यसको लागि आरपी सिर्जन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे यहाँहरूसँग सधैँभरि आभारी छ। अगाडि बढौँ, सँगै गरौँ, केही गरौँ, आफू क्यापेबल बनौँ। दुनियाँमा जबहरू धेरै लुज भए पनि हामी बेरोजगार बस्नु पर्दैन यदि आफूसँग राम्रो स्किल छ भने। अहिलेको लागि जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी रहनुहोला। हस्त।